So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि टाइटल दिएर थाहा भइसक्यो होला। यो भिडियोमा चाहिँ हामी टु मच इन्फर्मेसनले चाहिँ कसरी हामी जेनजीहरूको हुन्छ नि, जेनजीहरूको दिमागलाई ह्याङ गराइसक्यो भनेर क्या, एकदम कुहाइसक्यो भनेर त्यसको बारेमा कुरा गर्छौँ। र मैले यो भिडियो टाइटल एकदम फ्यान्सी देख्नको लागि मात्रै जेनजी भनेर हालेँ है, तर जेनजी मात्रै नभएर सबै क्या, सबै पपुलेसनै क्या, बच्चादेखि बुढोसम्म क्या, सबैजना अहिले होइन एकदम धेरै इन्फर्मेसनहरूमा एक्सपोज भएको छ क्या, जो कि राम्रो कुरा हो है, जो कि एकदम टोटल्ली नराम्रो कुरा होइन है। मेरो ओपिनियनमा यसले धेरै कुराहरू एक्सपोज गराउँछ, धेरै हुन्छ नि वर्ल्ड वाइड के के पोसिबल छ भनेर थाहा हुन्छ क्या। किनकि हाम्रो नेपालमा के थियो भन्दाखेरि पहिलादेखि राणा शासन यहाँ पञ्चायत यहाँ उ गरेर म पोलिटिकल भ्यूमा जान खोज्दिनँ होइन, जे भए पनि यस्तो कुराहरूले गरेर होइन कति यो नेपाल भनेको एकदम डिसआइसोलेट भएको थियो क्या पहिल्यैदेखि। अनि एकदम धेरै मान्छेहरू एकदम धेरै पढाइको बारेमा पनि थाहा छैन हुन्छ नि, पढ्नु भने राम्रो होइन भनेर सोच्थेन होइन, एजुकेसन सिस्टम जे जस्तो भए पनि उनीहरू त्यस्तो सोच्थेन होइन। अनि उनीहरू एकदम पढ्नु भनेपछि एकदम हेजिटेट गरेर पुरै इङ्ग्लिसलाई गाई खाने भाषा भनेर खेदाउँथे होइन। यस्तो कुराहरूले गरेर अनि मान्छेहरू एकदम आइसोलेट थियो क्या हाम्रो हुन्छ नि नेपालमा हुन्छ नि। तर अहिले त्यस्तो छैन है, अभियसली सबैजना लिटरेट छन् होइन, सब यो सोसल मिडियाले गरेर झन् एक्सपोज भएको छ क्या, पुरै के के नयाँ नयाँ इन्फर्मेसनहरू दिनदिनै छ क्या अहिले सोसल मिडियामा एकदम हुन्छ नि। अनि यो चाहिँ होइन, यो चाहिँ राम्रो पनि हो मैले अघि नै भने जस्तो, तर नराम्रो पनि हो क्या। किनकि होइन कसरी नराम्रो हो भन्दाखेरि म सम्झाउँछु है। अहिले धेरै नै इन्फर्मेसन छ क्या, चाहिनुभन्दा धेरै नै इन्फर्मेसन छ क्या। अनि यो धेरै इन्फर्मेसन भएको कारणले के हुन्छ भन्दाखेरि हामी एकदम धेरै हुन्छ नि, हामी एकदम डिस्ट्र्याक्टेड छौँ क्या अहिलेको मान्छेहरू क्या। हामी जेनजी जेनेरेसनहरू हुन्छ नि, अहिले हुन्छ नि यो जेनेरेसनको अहिले टिनेजरहरू त एकदम धेरै क्या कन्फ्युज छौँ क्या हामी, एकदम धेरै इन्फर्मेसनहरू छ क्या, अनि कुन चाहिँ इन्फर्मेसन राम्रो हो थाहा छैन क्या हामीलाई, बुझ्यो नि। अनि यो चाहिँ अब यो चाहिँ आफैमा एउटा प्रब्लम हो जस्तो लाग्छ क्या मलाई। किनकि होइन पहिला दुईवटा प्रब्लम थियो होइन। पहिला के थियो भन्दाखेरि पहिलाको प्रब्लम चाहिँ के हो भन्दाखेरि इन्फर्मेसनै थिएन है, बोल्न नयाँ कुराहरू पाउनको लागि, नयाँ कुराहरू खोज्नको लागि, आफूलाई चाहेको कुराहरू हुन्छ नि, यस्तो कुराहरू जानकारी पाउनको लागि एकदम गाह्रो नै थियो क्या, एकदम धेरै हुन्छ नि शासनमा राखेको टाइपको थियो होइन देशको अवस्था। तर अहिले चाहिँ एकदम धेरै खुल्ला छ होइन। अनि अहिलेकोमा चाहिँ कन्फ्युजन धेरै हुन्छ, त्यही भएर मान्छेहरू डिस्ट्र्याक्टेड हुन्छ क्या धेरै इन्फर्मेसन भएर क्या, बुझ्यो नि। अनि अहिलेको सिनारियोमा चाहिँ मान्छेहरू एकदम धेरै इन्फर्मेसन, नयाँ नयाँ इन्फर्मेसनहरूदेखि लिएर एक्सपोज छ होइन। अनि उनीहरू यसले गरेर एकदम डिस्ट्र्याक्टेड छन्, उनीहरूलाई थाहा छैन कि कुन चाहिँ इन्फर्मेसन ठिक हो कुन चाहिँ नराम्रो हो भनेर क्या, बेठिक हो या नराम्रो फाइदा गर्दैन त्यस्तो खालको इन्फर्मेसनहरू क्या। र पर्सनली म पनि त्यसमा पर्छु है, म पनि कति बेला डिस्ट्र्याक्टेड हुन्छु क्या हुन्छ नि। सपोज म केही काम गर्न आँटिरहेको हुन्छु है, सपोज म बुक पढ्न लागेको हुन्छ, तर मलाई एकछिन इन्स्टाग्राम स्क्रोल गरौँ कि जस्तो लाग्छ क्या हुन्छ नि, हल्का भयो नि केही थाहा पाउला कि भन्ने क्या, त्यस्तो आशले क्या मेरो सबकन्सियस माइन्डमा चाहिँ त्यही हुन्छ क्या, केही थाहा पाउला कि, केही हुन्छ नि नयाँ कुरा थाहा पाउला कि, यस्तो कुराहरू क्युरियोसिटी जस्तो टाइपको हुन्छ क्या। तर होइन क्या, त्यो क्युरियोसिटी केही होइन क्या, पाखी त्यो भनेको मेरो एडिक्सन हो क्या, त्यो भनेको मैले आफूमा वर्कआउट गर्नुपर्छ क्या। तर यस्तै कुराहरूले गरेर क्या हुन्छ नि, इन्स्टाग्राम भयो होइन, सपोज तिमी हुन्छ नि तिमी एकदम धेरै पढाइमा फोकस गर्न चाहिरहेको छौ होइन, तिमी प्लान बनायौ कि तिमी हुन्छ नि रातिको 11-12 बजीसम्म पढ्छु भनेर प्लान बनायौ, अनि त्यसपछि खाना खायो 9 बजीतिर, अनि 10 बजीसम्म यस्तो पढाए जस्तो गऱ्यो, त्यसपछि तिमीलाई फोन हेर्न मन लाग्छ है, अनि त्यसपछि तिमी ए गरेर फोन हेर्छौ होइन, अनि त्यसपछि छोल्छौ, अनि त्यसपछि अनि त्यो काम छैन, एनर्जीहरू सबै वेस्ट हुन्छ होइन तिम्रो पुरै। अनि त्यसपछि त्यो फोन हेरिसकेर तिमी के गर्छौ, अनि त्यसपछि ए एकछिन स्क्रोल गरौँ न इन्स्टामा भनेर गर्छौ, अनि त्यसपछि अहिले एकछिनमा पढौँला भन्दा भन्दै अनि तिमीलाई निन्द्रा लाग्छ, अनि तिमी त्यहीँ सुत्छौ क्या हुन्छ नि, टिकटक हेरौँ न एकछिन गर्दा गर्दै क्या। अनि यस्तो कुराहरू चाहिँ किन भयो भन्दाखेरि हामी चाहिँ हुन्छ नि यो एकदम धेरै नयाँ कुराहरू थाहा पाउन खोज्छौँ क्या, हुन्छ नि। नयाँ कन्टेन्टहरू जहिले पनि हालिरहेको हुन्छ क्या अहिले सोसियल मिडियाहरूमा। अनि त्यसो हामी नयाँ कुराहरू थाहा पाइन्छ कि नयाँ कुरा देखिन्छ कि भनेर हेरा हेरी गर्छौँ, हेर्न खोज्छौँ खोज्छौँ खोज्छौँ, स्क्रोल गरे गरे गर्छौँ। अनि we end up scrolling to our death क्या, हुन्छ नि। अनि यसले चाहिँ त्यही मेन गोल अचिभ गर्नबाट डिस्ट्र्याक्ट गर्छ क्या हामीलाई। अनि धेरै इन्फर्मेसनले गरेर यसले गरेर हाम्रो दिमागै कुहिसक्यो क्या, हुन्छ नि। किनकि आफै सोच न, धेरै इन्फर्मेसन भयो भने होइन, तिमी होइन इन्फर्मेसनको कुरा नगरौँ, तिमी एउटा मान्छे हौ र धेरै कुराहरू अप्सनहरू छ भने अभियसली तिमी सबै अप्सनलाई हेर्दा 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 तिमी कन्फ्युज हुन्छौ क्या, हुन्छ नि। सपोज तिमी, मलाई भएको थियो है यस्तो, म अस्ति नै कि कुन चाहिँ कन्ट्री जाउँ भनेर डिसाइड गरिरहेको थिएँ होइन। अनि त्यसरी यता फिनल्यान्ड हेर्छु होइन, हेर्छु, अनि त्यसरी फेरि युएसतिर हेर्छु, फेरि अस्ट्रेलिया हेर्छु, फेरि जापान कोरियातिर हेर्छु। तर यसले गरेर केही काम छैन क्या, बुझ्यो नि। धेरै इन्फर्मेसन, धेरै कुरा अप्सनहरू भयो क्या। अनि यसले गरेर म चाहिँ डिस्ट्र्याक्टेड भइरहेको थिएँ। तर मैले अहिले एउटा फिक्स कन्ट्रीहरूमा हुन्छ नि, फिक्स कन्ट्रीमा उयो गरेँ क्या, तिम्रो फोकस गरेँ क्या, फिक्स कन्ट्री डिसाइड गरेँ क्या, बुझ्यो नि। Does that make sense, हुन्छ नि। यस्तो कुराहरूले गरेर धेरै अप्सन भएर म एकदम धेरै कन्फ्युज भएको थिएँ। त्यस्तै हो क्या, धेरै अप्सन भयो भने सबैजना कन्फ्युजै हुन्छ क्या, बुझ्यो नि। अनि अहिले त अप्सन मात्रै नभनेर धेरै होइन, अहिले त अनलिमिटेड छ क्या अप्सन, हुन्छ नि, तिम्रो इन्फर्मेसनहरू क्या। अनि हामी कुन चाहिँ पिक गरौँ गरौँ हुन्छ क्या, बुझ्यो नि। सपोज होइन, तिमीलाई फ्री फायर युट्युबरहरूको हेर्छौ, गेम खेल्छौ, हुन्छ नि, गेममा इन्ट्रेस्ट छौ तिमी, या तिमी 2-3 बजीसम्म पब्जी खेल्दै बस्छौ होइन। प्लस तिमी जिमहरू पनि देख्छौ होइन, जिमको कन्टेन्टहरू पनि देख्छौ, आफ्नो बडीहरू बनाउन मन छ। प्लस तिमी फेसियलको नि कन्टेन्टहरू देख्छौ, कसरी हन्टर आइज जलाइनहरू देख्छौ। प्लस तिमी अझ सक्सेसफुल हुनुको कन्टेन्टहरू पनि देख्छौ, हुन्छ नि। यस्तो कुराहरूले गरेर क्या। अनि यो गेम बाहेक यिनीहरू कुरा चाहिँ राम्रै कुराहरूमा पर्छ है, तर तिमीलाई के गरौँ गरौँ हुन्छ क्या। अनि you end up doing only bad things क्या, हुन्छ नि। तिमी जहिले पनि नराम्रो कुराहरूतिर चाहिँ जान्छौ क्या, तिमी गेम चाहिँ खेल्दै बस्छौ क्या, तिमी पब्जी चाहिँ खेल्दै बस्छौ, किनकि यो इजी छ है। अनि तिमीलाई एकदम धेरै अलि झ्याउै हुन्छ क्या पिक गर्नको लागि, त्यही भएर तिमीले अलि इजीवाला पिक गर्छौ, हुन्छ नि। अनि यसले के गर्छ, तिमीलाई इभल्भ गर्न सक्दैनौ। वेराज अर्को सिनारीयोमा के छ भन्दाखेरि तिम्रो हुन्छ नि, यहाँ मेरो साथीले मेसेज गरेको छ, त्यही भएर म मेसेज पढ्दै थिएँ है। अर्को सिनारीयोमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीसँग धेरै अप्सनहरू हुन्छ होइन, अनि त्यो अप्सनबाट होइन तिमीसँग धेरै इन्फर्मेसनहरू हुन्छ होइन, अनि त्यो इन्फर्मेसनबाट कुन चाहिँ फलो गर्ने थाहा नै हुँदैन क्या। अनि तिमी एकदम कन्फ्युज हुन्छ, तिमी एकदम अरूलाई सिरियसली लिन खोज्छौ क्या, जुनै इन्फर्मेसनलाई जुनै कुराहरूलाई नि सिरियसली लिन खोज्छौ। अनि हुन्छ नि जुनै कुराहरू नि आफूले सोच्दैनौ क्या, हुन्छ नि, डे टु डे लाइफमा क्या कुनै कुराहरू नि आफूले सोच्दैनौ क्या। अनि यो चाहिँ एकदम प्रब्लमेटिक हो क्या, किनकि होइन यो हामी भने हाम्रो दिमागै चलाउन छोडिसक्यो क्या हामीले, हुन्छ नि, स्पेसली अहिलेको जेनेरेसनको केटाहरू क्या, किनकि हामीसँग सबै कुराको लग्जरी छ क्या तिम्रो, हुन्छ नि। तिमी गाउँतिर बस्छ या हुन्छ नि आउट अफ भ्याली अलि रिमोट प्लेसमा बस्छ भने थाहा भएन होइन, जे भए पनि है अहिले के छ भन्दाखेरि तिम्रो पठाउ सठाउ गर्न मिल्छ, तिम्रो फुडहरू डेलिभरी गर्न मिल्छ यहीँ ढोकासम्म, त्यस्तो खालकोहरू छ क्या। अनि कुनै कुराहरू हुन्छ नि तिमी हल्का हरायो भने के गर्छौ भन्दा तिमी गुगल म्यापमा गएर हेरेर जान्छौ क्या। अनि त्यसपछि तिमी केही नयाँ कुराहरू, केही होमवर्कहरू गर्नु छ, केही कुरामा सोच्नु छ भने तिमी च्याट जिपिटीहरू युज गर्छौ क्या, हुन्छ नि, एकदम सजिलो छ क्या। अनि यसले चाहिँ एकदम धेरै हाम्रो दिमागलाई, हामीले दिमागै युजै गर्दैनौँ क्या, युज गर्ने बानी नै हराइसक्यो क्या बिस्तारै क्या, हुन्छ नि। पहिलाको सिनारीमा के थियो भन्दाखेरि पहिलाको हुन्छ नि सुरु सुरुमा क्यालकुलेटर इन्भेन्ट गर्दाखेरि क्या, क्यालकुलेटर इन्भेन्ट गर्नुभन्दा अगाडि चाहिँ मान्छेहरू आफ्नो दिमागमा ठ्याक ठ्याक क्यालकुलेट गर्न सक्थे क्या। तर क्यालकुलेटरको इन्भेन्सन भएपछि सबैजना मान्छेहरू अलि घट्यो क्या, क्षमताहरू अलि भन्दा धेरै नै घट्यो क्या हिसाब गर्ने क्या, बुझ्यो नि। अनि सुन्दाखेरि एकदम बोरिङ लेक्चर जस्तो सुनेला होइन, तर यो चाहिँ अलिक सिरियसै हो जस्तो लाग्छ क्या, किनकि तिमी जतिखेर नि इन्स्टामा देख्छौ हुन्छ नि, खतरा खालको बडी भएको कुराहरू देख्छौ या हुन्छ नि तिमी एकदम धेरै राम्री केटी चाक हल्लाएको देख्छौ टिकटकमा होइन, अनि यस्तो कुराहरू देख्छौ। अनि प्लस तिमी आफ्नो दिमागको केही राम्रो ढङ्गले युज गर्दैनौ क्या हुन्छ नि। तिमी राम्री केटी चाक हल्लाएको देख्यौ भने त्यो भिडियोलाई हतार हतार लाइक गरेर कमेन्टतिर गइहाल्छौ या डिएममा गएर पुरै ए गरेर बस्छौ क्या हुन्छ नि, जिस्काउँदै बस्छौ। आफ्नो दिमागले सोच्दैनौ क्या, ए किन यस्तो गरेको, यो यस्तो गर्नुको कारण के हो, यस्तो गर्ने खालको केटी मलाई मन पर्ला त भन्ने क्या, त्यस्तो खालको क्या हुन्छ नि, यसको पर्सनालिटी कस्तो होला त्यस्तो टाइपको नाइ क्या। सिर्फ नयाँ कुरा देख्यो त्यसमा झम्टिहाल्ने क्या, त्यसमा उफ्रेर गइहाल्ने क्या, त्यस्तो कुराहरूले गरेर क्या। अनि यसले चाहिँ हाम्रो दिमागलाई एकदम धेरै कुहाइरहेछ क्या यस्तै कुराहरूले गरेर क्या, बुझ्यो नि। यस्तै खालको आफ्नो दिमाग केही कुरामा नि युज नगर्ने क्या। अहिले झन् एआईहरू आइरहेछ होइन, च्याट जिपिटीहरू आइरहेछ, अनि यसले गरेर त क्रिएटिभिटीको गाँड मार्दैछ क्या तिम्रो हुन्छ नि, तिम्रो ड्रइङहरू, तिम्रो आर्टहरू, यिनीहरू पाखे पाखे कुराहरू हुन्छ नि, ए यिनीहरू राम्रो कुराहरूमा चाहिँ एकदम धेरै हुन्छ नि टेक्नोलोजीहरू आइरहेछ क्या। तर हुन्छ नि सोसल मिडिया मोबाइलमा के के गर्न मिल्छ मिल्छ क्या अहिले, तर जुन चाहिँ कुराहरू म्याटर गर्दैन हुन्छ नि त्यस्तो कुराहरूमा चाहिँ आएको छैन क्या बुझ्यो नि। म्याटर गर्ने कुराहरूमा चाहिँ अल्टरनेटिभहरू आइरहेछ, म्याटर गर्ने कुराहरूलाई चाहिँ दबाउन खोजिरहेछ। मतलब हुन्छ नि तिम्रो आर्ट्स, तिम्रो हुन्छ नि अहिले त तिमीले होइन गीत पनि एआईबाट गर्न सक्छौ क्या तिमी होइन, लिरिक्सहरू ट्याक ट्याक गरेर एउटा लभ सङको बारेमा भन नेपालीमा भनेर पुरै लभ सङ पठाउ नयाँ खालको लिरिक्सहरू भनेर, अनि त्यही रक त्यो लभ सङहरू लिरिक्सहरू पठाइदिन्छ। अनि त्यो लिरिक्स होला नराम्रो होला होइन, त्यसमा थोरै थोरै हल्का हल्का एडजस्ट गरेर त्यो भन्न नि मिल्यो क्या तिमी यदि सिङ्गर हौ ऱ्यापर हौ भने क्या, एकदम धेरै क्या। अनि यसले चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या। यसले अभियसली मैले भन्न खोजेँ होइन कि तिमी युज नगर भनेर भन्न खोजेँ होइन है, जे भए पनि यस्तो कुराहरूले गरेर रियल लेभलको क्रिएटिभिटीलाई चाहिँ एकदम इम्प्याक्ट पार्छ क्या। अनि आफ्नो लजिकल थिङ्किङ ब्रेन चाहिँ हुँदैन क्या हुन्छ नि, आफ्नो क्रिएटिभिटी चाहिँ देखाउन सक्दैन तिमीले। अहिले तिमीले युट्युबरहरू हेर्छौ डिफ्रेन्ट होइन, किनकि मैले नि त्यसो गर्थेँ है, मैले नि होइन पास्टमा यस्तै एकदम धेरै हाम्जाहरू हेर्दै बस्थेँ होइन, इम्प्रुभमेन्ट सेल्फ इम्प्रुभमेन्ट युट्युबरहरू जे पायो त्यही नभनौँ होइन, एकदम राम्रै नै छ होइन कन्टेन्ट। तर म चाहिँ एकदम धेरै यिनीहरूमा क्रेजी भएको थिएँ क्या, उनीहरूकोमा कन्टेन्टमा हुन्छ नि सबै कुरा इच एन्ड एभ्री सेन्टेन्सहरू लिटरल्ली लिन्थेँ क्या हुन्छ नि, जुनै कुरालाई नि एकदम सिरियसली लिएर एकदम उयो गरेर बस्थेँ क्या, साथीहरूसँग झगडा गरेर बस्थेँ क्या, ए जिम जानुपर्छ किन मोटो भएको त भनेर क्या, जो कि त्यसले डिजर्भ गर्थ्यो है एक्चुअली। जे भए पनि यस्तो कुराहरूले गरेर म लजिकली सोचिनँ क्या, म अरूले दिएको इन्फर्मेसनलाई मात्रै दिमागमा राखेर त्यहीमै अड्केर बसेँ क्या हुन्छ नि। तर यस्तै कुराहरू अरूको मान्छेहरूको यो हुन्छ नि धेरै इन्फर्मेसनहरूले गरेर अनि दिमाग ह्याङ भयो क्या मेरो हुन्छ नि। मैले नराम्रो भन्न थालेँ होइन, आफ्नै फ्रेन्ड सर्कलहरूमा नराम्रो इन्फ्लुएन्स फैलाउन थालेँ। अनि यो चाहिँ म अहिले गर्दिनँ किनकि म सबैको अलि राम्ररी बुझ्न सक्छु होइन, तर एट the same time म त्यो एकदम धेरै त्यो भुँडीहरूलाई एकदम सपोर्ट पनि गर्दिनँ होइन। जे भए पनि यस्तो यस्तो इन्फर्मेसनहरूले गरेर मेरो हुन्छ नि क्रिटिकल लजिकल थिङ्किङ आफ्नै खालको आफ्नै दिमागमा हुन्छ नि के सही के गलत भनेर छुट्याएन क्या मैले हुन्छ नि, छुट्याउन बिर्सेँ क्या मैले, ट्रेन गरिनँ क्या आफ्नो दिमागलाई हुन्छ नि। त्यो अरूले भनेको भरमा, अरूले दिएको इन्फर्मेसनको भरमा मात्रै एक्ट गरेँ क्या। अनि यस्तो गरेर अहिले त एकदम कम छ क्या, तर फ्युचरमा झन् धेरै हुन्छ क्या यस्तो हुन्छ नि। धेरै मान्छेहरू धेरै केटाहरू एकदम कन्फ्युज हुन्छन् क्या, उनीहरूलाई एकदम धेरै कुन चाहिँ सही कुन चाहिँ गलत भनेर या हुन्छ नि छुट्याउन सक्दैन क्या उनीहरूले हुन्छ नि। अहिलेको ठुल्ठुलो मान्छेहरू नि त्यस्तो भएको छ क्या, त्यो टिकटकमा बसेर पुरै लाइभमा बसेर जे पायो त्यही छाडा कुरा बोलेर बस्छ क्या अहिलेको ठुल्ठुलो अङ्कल आन्टीहरू क्या। अनि यो चाहिँ एकदम इम्बेरेसिङ हो क्या एक्चुअली होइन। जे भए पनि यस्तो गर्छन् होइन। अनि यो चाहिँ एकदम धेरै पाखे कुरा हो क्या, यसले केही फाइदा गर्दैन क्या। यसले हुन्छ नि बच्चाहरूको मात्रै नभएर टिनेजरहरूको मात्रै नभएर हामी यङहरू युथहरूको मात्रै नभएर होइन एडल्टहरूको एकदम ओल्डर जेनेरेसनहरूको पनि दिमाग खाइसक्यो क्या। मेरो बाजे होइन केही यो फिल्महरू केही हेर्नुहुन्न होइन, त्यो मोबाइल सोबाइल केही हेर्नुहुन्न क्या।
हुन्छ नि, टिभी सिभी केही हेर्नु हुँदैन, त्यही पनि बाँचेकै छन् क्या। त्यही पनि हुन्छ नि अलि उयो अलि आफ्नो लाइफ जिएकै छन् क्या। 72 वर्ष पुगिसक्यो क्या हुन्छ नि, त्यही पनि अहिलेसम्म हट्टाकट्टा नै छन् भनौँ न। तर होइन, यस्तो कुराहरूले गरेर जतिखेर नि मान्छेहरू मोबाइल बिना बाँच्नै नसक्ने जस्तो भइसक्यो। अनि म पनि एकदम दुधको धुला होइन है, म नि दुधले धोएको होइन, जे भए पनि पोइन्ट चाहिँ बुझ्यो होला। म जे होस् अवेर छु क्या, यो कुराहरू अलिक कम गर्न खोजिरहेको छु क्या। मतलब मोबाइल ब्याड होइन है, मोबाइल फोनहरू इन्टायरली ब्याड होइन, एकदम धेरै तिमीले होइन यो फोनहरू यस्तो खालको अपर्च्युनिटी पहिलाको मान्छेहरूसँग भए भए होइन, एकदम धेरै हुन्छ नि राम्रो, एकदम क्लियर माइन्डेड खालको एकदम राम्रो मोरलहरू भएको मान्छेहरूसँग भयो भने, पहिलाको मान्छेहरूसँग भएको भए उनीहरू कहाँ पुग्थे क्या मेरो ओपिनियनमा के। तर अहिले चाहिँ पाखेहरू सबजना ऱ्यापहरू हेरेर पुरै हुन्छ नि, ऱ्याप म्युजिकहरू हेरेर पुरै ड्रिपी बनेर सबैजना, कुनैको उयो लजिकल थिङ्किङ छैन, कुनैको आफ्नो सेल्फ थिङ्किङ छैन क्या, कुनैले सोच्दैन क्या, त्यो लिरिक्समा जे भने त्यही मान्ने त्यस्तो खालको भएको छ क्या, एकदम जम्बी जस्तो क्या, आफूले नछुटाउने क्या, कुन चाहिँ सही कुरा हो कुन चाहिँ गलत कुरा हो भनेर नछुटाउने क्या, अरूले भन्दैमा त्यो ठिक हो हुन्छ नि त्यस्तो खालको कुराहरू क्या। अनि यो चाहिँ राम्रो होइन क्या। अनि यस्तै इन्फर्मेसन टु मच इन्फर्मेसनहरूले गरेर होइन एकदम दिमाग कुहाइरहेछ अहिलेको मान्छेहरूको, हाम्रो दिमाग कुहाइरहेछ है सबैको, सबै बच्चादेखि बुढोसम्म है। र यति नै थियो आजको भिडियो है। I don't know है मैले के के हावा कुरा बकवासहरू गरेँ, I don't know कि म एकदम हावातालमा अलि झ्यापमा जस्तो देखिरह होला होइन, तर होइन है, म अलिक थाकेको छु आज, त्यही भएर यस्तो देखिरहेको छु। एकदम धेरै हुन्छ नि यो भिडियोमा के के बोले बोले मलाई पनि थाहा भएन है। जे भए पनि at the end of the day होइन यति नै बुझ कि होइन धेरै इन्फर्मेसन काम छैन क्या, धेरै इन्फर्मेसनले एकदम दिमाग रट गरिसक्यो, कुहाउँछ क्या। यही प्रोभाब्ली यही भएर होला मेरो नि यो भिडियोमा जे पाइ त्यही बोलेको, किनकि मैले धेरै इन्फर्मेसनहरू कन्ज्युम गरिरहेको छु, त्यसलाई बन्द गर्नुपर्छ, मैले त्यसलाई अलि कम अलि स्लो डाउन गर्नुपर्छ, नभए मान्छे बोर हुन्छ, बुझ्यो नि।